रवि लामिछानेले मंगलबार घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध स्वतन्त्र उम्मेदवारी घोषणा गरेका नेताहरूले निर्वाचन आयोगमा उजुरी दिएका छन्। काभ्रे क्षेत्र नम्बर 2 बाट संघीय निर्वाचनका लागि स्वतन्त्र उम्मेदवारी घोषणा गरेका मनोज पण्डित सहितका नेताहरूले बुधबार आयोगमा पुगेर उजुरी दिएका हुन्। उनीहरूले रवि लामिछानेले घोषणा गरेको पार्टीको दर्ता रोक्न माग गरेका हुन्। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई बुधबार उजुरी बुझाएको पण्डितले जानकारी दिए। म रवि लामिछानेको स्वतन्त्र पार्टीको उम्मेद्वार होइन, म वास्तविक उम्मेद्वार हुँ भनेर भन्नुपर्ने अवस्था आयो। रविको पार्टी त्यही नाममा दर्ता हुँदा यसले वास्तविक स्वतन्त्र उम्मेद्वारबारे भ्रम उत्पन्न हुने अवस्था आएपछि हामीले उजुरी दिएका हौं, पण्डितले भने। पण्डितले स्थानीय तहको निर्वाचन अघि नै संघीय निर्वाचनका लागि आफ्नो उम्मेदवारी घोषणा गरेका थिए। पण्डितसँगै पुष्कर शाह, राजकुमार बजगाई लगायत युवाहरूले पनि उजुरी पत्रमा हस्ताक्षर गरेका छन्। पण्डितका अनुसार निवेदन ग्रहण गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले उनीहरूको चासोलाई मध्यनजर गर्ने प्रतिक्रिया दिएका थिए। रवि लामिछानेले मंगलबार पूर्णकालीन राजनीति प्रवेश गरेको भन्दै राष्ट्रिय सभागृहबाट राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरेका थिए। यद्यपि उनको पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छैन। साथै उनले घण्टेलाई आफ्नो पार्टीको चुनाव चिन्ह प्रस्तावित गरेका छन्। नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष एवं अधिवक्ता रुद्र पोखरेल जोडिएको अडियो सार्वजनिक भएपछि नेपाल कानून व्यवसायी परिषदले आकस्मिक बैठक डाकेको छ। कानून व्यवसायीहरूको नियमन गर्ने निकाय बार काउन्सिलले पोखरेलबारे आवश्यक निर्णय गर्न बैठक डाकेको हो। काउन्सिलका एक सदस्यले भने उहाँमाथि छानबिन समिति गठन गर्ने सम्भावना छ। महान्यायाधिवक्ताको नेतृत्वमा गठन हुने बार काउन्सिलमा नेपाल बार एसोसिएसनका अध्यक्ष पदेन उपाध्यक्ष हुन्छन्। काउन्सिलमा सर्वोच्च अदालतका रजिस्ट्रार, त्रिभुवन विश्वविद्यालयको कानून संकायका डिन पदीय सदस्य हुन्छन् भने अरू पार्षद चुनिन्छन्। काउन्सिलले आचार संहिता विपरीत काम गरेको भेटेमा कानून व्यवसायीको इजाजत पत्र रद्द समेत गर्न सक्छ। सर्वोच्च अदालतले क्रसर उद्योगको मापदण्ड संशोधन गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। वातावरण कानून समाजले दायर गरेको रिटमा बुधबार सुनवाई गर्दै न्यायाधीश टंकबहादुर मोक्तानको इजलासले सरकारले हालै गरेको ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन मापदण्ड 2077 को संशोधन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सरकारले मापदण्ड संशोधन गरी घना बस्ती र वन क्षेत्रको 2 किलोमिटर र राजमार्गको 500 मिटर दूरीभित्र क्रसर सञ्चालन गर्न नपाउने व्यवस्था हटाएको थियो। नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीले निर्णय गरे अनुसार तत्काल मन्त्री हेरफेर गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएको छ। बुधबार बसेको पार्टीको सचिवालय बैठकले मन्त्री हेरफेर गर्ने निर्णय तुरन्त कार्यान्वयन गर्न प्रधानमन्त्रीलाई दबाब दिने निर्णय गरेको नेता झलनाथ खनालले जानकारी दिए। मन्त्रीमण्डलमा हाम्रो टिमलाई बदल्ने भनेर जुन निर्णय गरेका छौं त्यो निर्णयलाई सरकारले अहिलेसम्म किन कार्यान्वयन गर्न सकेन, तुरन्त कार्यान्वयन गर्नु पर्यो भनेर निर्णय गरेका छौं, उनले भने। आज हाम्रो अध्यक्ष त्यही निर्णयलाई लिएर कुराकानी गर्न जानु भएको छ। एकीकृत समाजवादी पार्टीले हाल सरकारमा रहेका मन्त्रीहरू रामकुमारी झाँक्री, विरोध खतिवडा, प्रेमबहादुर आले, कृष्णकुमार श्रेष्ठलाई फिर्ता बोलाउने र जीवनराम श्रेष्ठ, मेटमणि चौधरी, शेरबहादुर कुँवर र हिरा केसीलाई मन्त्री परिषदमा पठाउने निर्णय गरेको थियो। त्यस्तै हाल स्वास्थ्य राज्यमन्त्री रहेका भवानी खापुङलाई स्वास्थ्य मन्त्री बनाउने निर्णय थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले ब्याजदर अझै बढ्न सक्ने संकेत गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले अहिले ब्याजदर बढिरहेको भन्दै त्यसलाई सबैले स्वीकार्नुपर्ने बताए। रेटहरू बढ्दा छन्, उद्योगीहरूले प्रताडित छौं भन्नुभएको छ, तर परार साल सम्झनुस् त अहिले त्यो भन्दा राम्रो अवस्था छ। उनले कुल गृहस्थ उत्पादनको 107% ऋण कसले चलाएका छन् भन्ने प्रश्न गर्दै त्यस्तो ऋण प्रणालीमा स्वाभाविक रूपमा फर्किने विश्वास व्यक्त गरे। उनले मौद्रिक नीति जादुको छडी नभएको बताए। सबै समस्याको समाधान मौद्रिक नीतिले नगर्ने भन्दै यसका आफ्नै सीमाहरू भएको उल्लेख गरे। बजेटले 8% आर्थिक वृद्धि र 7%मा मुद्रास्फीतिको सीमा कायम गर्ने भनेको छ, उनले भने। त्यही अब्जेक्टिभ र गोललाई हेरेर मौद्रिक नीति आउने हो। उनले अन्य मुलुकले पनि 50 वर्षमा नभोगेको मूल्य वृद्धि भोगिरहेको भन्दै अन्तर्राष्ट्रिय परिवेशले मूल्य वृद्धिलाई वाञ्छित सीमाभित्र राख्न चुनौतीपूर्ण हुने बताए। सबै सतर्क र सजग रहौं, सबैले आफ्नो जिम्मेवारी पार गरौं, त्यसो गर्दा अर्थतन्त्र पनि सही ठाउँमा बस्छ, उनले भने। काठमाडौँमा देखा परेको हैजाको रोकथाम तथा नियन्त्रणका लागि जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले छानबिनको टोली गठन गरेको छ। स्वास्थ्य कार्यालय प्रमुख बसन्त अधिकारीको संयोजकत्वमा 6 सदस्यीय छानबिन टोली गठन गरिएको हो। काठमाडौँमा पुष्टि भएको हैजाको कारण पत्ता लगाउन पनि टोलीले काम गर्ने अधिकारीले बताए। हैजाको केस जहाँ पत्ता लाग्छ त्यस वरिपरिका हैजाका लक्षण भएका अन्य बिरामी भए नभएको यकिन गर्ने काम गर्छ, अधिकारीले भने। कस्तो खानेकुरा वा खानेपानी सेवन गर्छन् जस्ता कुराहरू अनुगमन गर्ने।
र नमुना संकलन गर्ने काम गरिन्छ। काठमाडौँमा हालसम्म 4 जनामा हैजा पुष्टि भएको छ। बागबजारमा हैजा पुष्टि भएका सम्बन्धित ठाउँ र परिवारमा पुगेर उक्त टोलीले खानेपानीको नमुना संकलन भइसकेको छ। 4वटा केसको ट्रेस भइसकेको र बागबजार क्षेत्रको पानी परीक्षण गर्न ल्याबमा पठाएको छ। ल्याब रिपोर्ट आउन बाँकी छ, उनले भने। बागबजारमा पुष्टि भएको हैजाका बिरामीले जार र धारा दुवैको पानी नउमालिकन खाने गरेको पाइएको थियो। कोरियन एयरले अगस्त महिनादेखि सोल काठमाडौँ नियमित उडान गर्ने भएको छ। प्रत्येक सोमबार र बुधबार उडान गर्ने एयरले जनाएको छ। कोरोना महामारीका कारण रोकिएको उडान 2 वर्षपछि पुनः सुरु हुन लागेको हो। नियमित उडान भएसँगै लामो समयदेखि कोरिया आउन प्रतीक्षारत युवाहरू सहजै रोजगारका लागि यहाँ आउन पाउनेछन्। साथै कोरियामा रहेका नेपालीले पनि अन्य एयर मार्फत नेपाल जान र कोरिया आउन ट्रान्जिटको झमझटिलो बेहोरिरहेका थिए। अब ट्रान्जिटको बाध्यता हट्नेछ। साथै उडान रद्द भइरहने समस्या पनि भोग्नुपर्ने छैन। चर्को कामदार अभाव खेपिरहेको कोरियाले कोरोना महामारीपछि सबै क्षेत्रको जनजीवनलाई सामान्य बनाउने नीति अपनाएको छ। सोही नीति अन्तर्गत कोरियाली राष्ट्रिय ध्वजावाहक कोरियन एयरले विभिन्न देशसँग रोकिएको उडानहरू नियमित गर्न लागेको हो। यसअघि नै धेरै देशसँग नियमित उडान गरे पनि नेपालमा भने अगस्त महिनादेखि उडान गर्ने भएको हो। महामारीपछि कोरियन एयरले चार्टर उडानको मार्फत काठमाडौँ उडान गर्दै आएको थियो। यसरी गरिएको उडानमा यात्रुहरूले एकतर्फी उडान गर्दा सस्तोमा 10,90,000 वन 1,09,000 रुपैयाँ, दुईतर्फी उडान भर्ने यात्रुले 19 लाख वन 1,90,000 तिर्दै आएका थिए। चर्को शुल्क तिरे पनि कहिले उडान रद्द हुने र कहिले उडान तालिका परिवर्तन भइरहने समस्या भोग्दै आएका थिए। कोरोना संक्रमण कालभन्दा पहिले एकतर्फी उडानका लागि 6,80,000 वन 68,000 रुपैयाँ, दुईतर्फी उडान गर्ने यात्रुले 8,60,000 86,000 रुपैयाँ मात्रै यात्रुले तिरे पनि इकोनोमी क्लासको टिकट पाइन्थ्यो। कोरियन एयरले नियमित उडान गर्ने भए शुल्क केही कम हुने भए पनि पहिलेकै शुल्क भन्दा बढी नै मूल्य तोकिएको छ। अगस्त महिनाको लागि भनेर कोरियन एयरले एकतर्फी उडानका लागि इकोनोमी क्लासको टिकट सबैभन्दा सस्तो 9 लाख वन 90,000 तोकेको छ भने दुईतर्फी उडानका लागि 16 लाख वन 1,60,000 लाग्ने जनाएको छ। लागु औषध मुद्दामा मकवानपुरको भीमफेदीमा रहेको क्षेत्रीय कारागारमा रहेका मिलन परियारको मृत्यु भएको छ। 3 वर्षदेखि कैदी जीवन बिताइसकेका हेटौडा 2 का 34 वर्षीय परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 2076 जेठ 2 गतेदेखि 7 वर्षका लागि कैदी जीवन बिताइरहेका परियारलाई मंगलबार एक्कासी छाती पोल्ने र दुख्ने भएपछि प्राथमिक स्वास्थ्य चौकी भीमफेदीमा उपचारका लागि लगिएको भीमफेदी कारागारका सुरक्षा गार्ड मौसेतो गुरुङले जानकारी दिए। परियारको थप उपचारका लागि स्वास्थ्य चौकीले हेटौडा अस्पताल रिफर गरेको थियो। उपचारका लागि हेटौडा अस्पताल ल्याउने क्रममा परियारको मृत्यु भएको जनाएको छ। हालसम्म परियारको पोस्टमार्टम हुन सकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।